कुकुरलाई दिने एउटा सानो भेटी हो। यति सानो कुराले घरको सुख शान्तिमा कति ठूलो असर पार्न सक्ला। आजको हाम्रो चर्चा यही रोचक आध्यात्मिक विश्वासको वरिपरि घुम्नेछ।
कहिलेकाहीँ घरमा अचानकै झगडा बढ्ने, मनमा अशान्ति हुने, आर्थिक तनाव बढ्ने जस्ता समस्या देखिन्छन् नि, होइन त? यदि यस्तो भइरहेको छ भने यसको पछाडि हामीले नसोचेको कारण पनि लुकेको हुन सक्छ।
र त्यो कारण अचम्म लाग्न सक्छ, तर विश्वास अनुसार घरको शान्ति वा अशान्तिको साँचो एउटा सामान्य देखिने जनावरसँग जोडिएको हुन्छ। भनिन्छ नि, कुकुरलाई सही तरिकाले व्यवहार गरियो भने घरमा शान्ति आफै भित्रिन्छ, तर तरिका गलत भयो भने त्यही कुकुरको श्राप पनि लाग्न सक्छ।
त्यसो भए कुकुर नै किन किन यति धेरै महत्व दिइयो होला? हिन्दू शास्त्रहरूलाई हेर्ने हो भने कुकुरको भूमिका सामान्य छैन। यसको पछाडि त एउटा गहिरो दैवी उद्देश्य लुकेको छ।
हो, शास्त्रहरूमा कुकुरलाई मृत्यु र न्यायका देवता यमराजको दूतको रूपमा हेरिन्छ। अब सोच्नुहोस् त, यमराजको दूत नै खुसी र सन्तुष्ट छ भने त्यस घरमा नकारात्मक ऊर्जा वा शक्तिहरू कसरी टिक्न सक्लान् र?
यसको मतलब एउटा सन्तुष्ट कुकुरले घरको रक्षा गर्छ, जहाँ नकारात्मक ऊर्जाको कुनै ठाउँ हुँदैन। तर यसको ठीक उल्टो पनि हुन्छ। यदि त्यही कुकुरलाई उपेक्षा गरियो, उसलाई दुःख दियो भने घरको खुसी आफै भाग्छ र कलहले बास गर्छ।
ल, अब लागौं समाधानतर्फ। घरमा शान्ति र सकारात्मकता भित्र्याउन कुकुरलाई तीनवटा विशेष भेटीहरू चढाउन सकिन्छ। यी भेटीहरू हुन् भात, दूध र रोटी। अब यिनीहरूलाई कसरी र किन चढाउने त्यसबारे एक एक गरी बुझौं।
पहिलो र सबैभन्दा शक्तिशाली मानिने भेटी हो सादा भात। बिहान होस् वा साँझ, कुकुरलाई सादा भात खुवाउँदा घरभित्रको कलह र परिवारका सदस्यहरूबीचको मनमुटाव कम हुन्छ भन्ने मान्यता छ। तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने भातमा कहिले पनि नुन मिसाउनु हुँदैन। नुन मिसाउँदा त यसको सकारात्मक प्रभाव पुरै उल्टिन सक्छ। अब दोस्रो भेटी, शुद्ध दूध। भुइँमा राखेर कुकुरलाई दूध दिँदा यसले नजर दोषबाट बचाउँछ र विशेष गरी घरका बच्चाहरूको मनबाट डर हटाउँछ भन्ने विश्वास छ। तर यसमा पनि एउटा नियम छ, दूध दिनौँ होइन, हप्तामा एक वा दुई पटक मात्रै दिनुपर्छ, नत्र फाइदाको साटो दोष लाग्न सक्छ।
अनि तेस्रो भेटी हो एउटा रोटीमा थोरै घिउ लगाएर दिनु। यो भेटीले त झन गहिरो प्रभाव पार्छ। यसो गर्दा पितृदोष कम हुने, घरमा स्थिरता आउने र मनमा अनावश्यक डर वा बेचेन बनाउने सपनाहरूबाट समेत छुटकारा मिल्छ भन्ने मान्यता छ।
यी तीन भेटी त भए, तर अब एउटा एकदमै गम्भीर विषयमा कुरा गरौँ, त्यो हो मासु। कुकुरलाई मासु खुवाउने सन्दर्भमा केही कडा नियमहरू छन् र यदि यी नियमहरू पालना गरिएन भने यसले घरमा ठूलै समस्या निम्त्याउन सक्छ।
सबैभन्दा पहिलो कुरा, काँचो मासु कहिले पनि चढाउनु हुँदैन। दोस्रो, घरभित्रबाट त झन दिनै हुँदैन। यदि दिनै पर्ने अवस्था आएमा घरबाट टाढा गएर एकदमै मौनताका साथ मनमा कुनै अहंकार नराखी दिनुपर्छ।
र यो चेतावनीलाई हल्का रूपमा लिनु हुँदैन, किनभने भनिन्छ यदि यी नियमहरू तोडिए भने घरमा झगडा, क्रोध र यहाँसम्म कि दुर्घटनाहरू समेत बढ्न सक्छन्।
अब कुरा खानाको मात्र होइन, कुकुरप्रति हाम्रो व्यवहार कस्तो छ त्यसले पनि घरको ऊर्जामा प्रत्यक्ष असर पार्छ। केही यस्ता कामहरू छन् जुन जानी नजानी पनि गर्नु हुँदैन।
जस्तै कि नुनिलो खानेकुरा दिनु, बासी खाना दिनु अनि सबैभन्दा खराब जनावरलाई लात हान्नु वा गाली गर्नु। यी सबै कामहरूले घरमा नकारात्मक ऊर्जालाई निम्तो दिन्छन्। यस्तो व्यवहार गर्नु भनेको गलत तरिकाले भेटी चढाउनु जत्तिकै वा त्योभन्दा पनि बढी हानिकारक मानिन्छ।
शास्त्रमा एउटा कुरा स्पष्ट भनिएको छ, यदि कुकुरलाई दुःख दिइयो भने घरको सुख आफै भाग्छ। कति सिधा र शक्तिशाली कुरा होइन त? यसले के देखाउँछ भने त्यो जनावरको खुसी र हाम्रो परिवारको खुसीबीच कति गहिरो सम्बन्ध छ।
ल, अहिलेसम्म हामीले के गर्ने के नगर्ने भन्ने कुरा गर्यौं। अब एउटा यस्तो विशेष गोप्य अनुष्ठानबारे कुरा गरौँ जसले निकै शक्तिशाली परिवर्तन ल्याउन सक्छ भन्ने विश्वास गरिन्छ। यो उपाय विशेष गरी शनिबारको दिन गरिन्छ।
यसमा के गरिन्छ भने शनिबारको दिन कुकुरलाई सादा भात दिइन्छ।
भात दिँदा मनमा नै एउटा कामना गरिन्छ, मेरो घरबाट सबै नकारात्मकता हटेर जाओस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, भात दिएपछि पछाडि फर्केर नहेरी सिधै घरभित्र पस्नुपर्छ। हेर्दा साधारण लागे पनि यो उपायले गहिरो र सकारात्मक परिवर्तन ल्याउँछ भन्ने मान्यता छ।
त्यसो भए यी सबै कुराहरूको सार के हो त? मूल सन्देश के हो? कुरा एकदमै सरल छ। कुकुरलाई केवल एउटा जनावरको रूपमा मात्र हेर्नु भएन।
यो त घरको ऊर्जा जाँच्ने एउटा जीवित ब्यारोमिटर जस्तै हो। घरको माहौल कस्तो छ, त्यहाँको ऊर्जा कस्तो छ, त्यो कुकुरको व्यवहार र अवस्थाले देखाइदिन्छ। उसको खुसी घरको खुसीको ऐना हो।
अन्तमा छनोट एकदमै स्पष्ट छ। घरमा शान्ति भित्र्याउने कि थप समस्याहरूलाई निम्तो दिने, यो सानो देखिने छनोटले नै घरको वातावरण कस्तो हुनेछ भन्ने कुरा निर्धारण गर्न सक्छ।